भोलि भ्यालेन्टाइन डे परे लभर्सहरूको लागि एकदम सजिलो, स्कुल कलेज पढ्नेहरूको लागि। अनि 21 गते चुनाव। 5 दिनमा चाहिँ मैले 3 वर्ष हुन्छ क्या ब्लग स्टार्ट गरेको, 3 वर्ष। Hello guys, good morning and welcome to my new vlog. I hope सबैजना सन्चै आराम फिट फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आराम फिट एन्ड फाइन छु गाइज। हजुरहरूलाई थाहै छ नेपाल चाहिँ हिजो नराम्ररी हार्यो। त्यसले वान साइडेड गेम, बोलिङमा पनि पेलो, भएन भनेर ब्याटिङमा धरी रुवायो। नेपालले ब्याटिङमा धरी रुवायो, भएन भनेर बोलिङमा धरी रुवायो। अहिले कुन मुखले कुन अनुहार देखाएर भन्ने कि नेपालले इङ्ल्यान्डलाई घोडा टेका थियो भनेर, कुन हिसाबले भन्ने कि कुन हिसाबले? इटलीले त इङ्ल्यान्डलाई जिते जस्तै गर्यो क्या, वर्ल्डको टप 1 टिमलाई जिते जस्तै गर्यो क्या। नेपालले ठुल्ठुलो टिमलाई त टक्कर दिन्छ नि, तर इटलीसँग हार्यो क्या, उदै उदै गरेको टिमसँग। अल्दो राम्रो खेलेको टिम नेपाल, ए सरी इटली। नेपालले के राम्रो खेलेको भन्ने रहेछ यार। ब्याटिङ भुर्तेल मामाको त बरु सुरुमै आउट हुनुहुन्छ भन्ने चाहिँ थियो मलाई। अनि पौडेल राई र दिपेन्द्र दाई आउट भयो नि, त्यसपछि त भटाभट क्या। नेपालको विकेट गयो भने चाहिँ भटाभट विकेट जान्छ, उत्तिखेर विकेट जान्छ क्या। चिया खाम। अब त्यहाँ चाहिँ भात पाक्दैछ। अब आज चाहिँ शुक्रबार हो कि होइन, अनि भोलि चाहिँ शनिबार छुट्टी, पर्सि शिवरात्रिको बेला छ के अरे वेस्ट इन्डिजसँग। Let's hope अब शिवजी भगवान्ले कस्तो गरिदिनुहुन्छ हाम्रो लागि। भगवान्ले गर्दैन भएन केही छैन, राम्रो खेल्नु पऱ्यो फेरि। हिजोको म्याच चाहिँ कसैले सोचेको थिएन कि यस्तो हुन्छ भन्ने। सामान छोड्न गएँ, 2-3 विकेट गयो के अरे आउँदाखेरि त। अनि आएर हेरेको त भटाभट आएर आइयो होइन। अब चाहिँ भात खाने कार्यक्रम चलिरहेछ। आज चाहिँ दाल अलिकति हालेँ, दुधसँग खान मन लाग्यो, त्यही भएर आलुको तरकारी छ, दुध भात आलुको तरकारी घिउ हालेको भात हो गाइस फेरि यो। अब दुध भात र आलुसँग सबै कुरा रेडी भयो। आज अबेला भयो जानको लागि 9:30 भइसक्यो यार। तर म उहाँ आधी बाटो पुगिसक्थेँ कि, आधी बाटो त के भन्ने र लगभग वहीँ चाहिँ पुग्न थालिसकेको थिएँ, बुटोल एरिया इन्ट्री गरिसकेको थिएँ कि आज अबेला भयो। यसलाई पनि धुनी भनेको यार, धुनी मतलब पुछ्ने भनेको धुलै धुलो भयो क्या, उहीँ गएर पुछ्नु पर्ला अब। यस्तो औडा छ यार। किनकि गाइस यार गर्मी के साह्रो बढेको हो र भने गर्मी हुन्छ यार। यति यत्रो कपडा यत्रो त के भन्ने र, यो लाग्छु एउटा, यो लाग्छु अनि भित्रबाट यो हाफ लाग्छु ब्राजिलको जर्सी। त्यो पनि गर्मी भएको छ यार। सेकेन्ड चिज आउनु थालेको कि मलाई एउटा आफै बुझ्नु कि झाडु बढाएर कि के गरौँ भयो है। यहाँ चाहिँ कालो खालको रहेछ, यो उकिन्छ भन्दै हुनुहुन्थ्यो कि र यत्तिकै पनि च्यापच्याप भयो त। यार गाई चाहिँ लास्टै गनाउनु रहेछ। पनौती लगाइहाल्यो नि यार, हेर्नु नै रातो भयो बे यार। कुकुर लाउँछु भनेको पुरै औँला चाहिँ थिच्यो। रातो भयो बे यार, फोकस पनि गर्दैन यार, हेर्नु न औडा दुखाएको छ बे यार। यस्तो यो चुकुल छ नि हो यहाँ अठ्यो कसरी यस्तो भयो कि पुरै। उसले अस्ट्रेलिया र जिम्बाब्वेको रहेछ के अरे, हुन त पाकिस्तानको बाबर आजमले हान्थ्यो के अरे जिम्बाब्वेले, अब आज टुम्बाम्बरले हान्छ कि नै थाहा छैन। या जस्तो अब त चुनाव पनि त आइसक्यो के अरे, आज 1 गते एकादशी, भोलि भ्यालेन्टाइन डे, शनिबार परे लभर्सहरूको लागि एकदम सजिलो, स्कुल कलेज पढ्नेहरूको लागि। त नपढ्ने भए पनि मलाई छुट्टी लिएर भएको थिएँ। किन शिवरात्रि छ, यो दिन म्याच पनि छ नेपालको, अनि इन्डियाको पनि म्याच छ। यसमा चाहिँ बिहामा जान सक्छु म। हेर्नु न है, फागुन पूर्णिमा 18 गते, 19 गते अनि 21 गते चुनाव। अब आजको दिन गयो, 20 दिन बाँकी छ अब गाइस चुनाव आउनको लागि। यो गाइस मार्च दिनमा चाहिँ मैले 3 वर्ष हुन्छ क्या ब्लग स्टार्ट गरेको, 3 वर्ष कसरी गरेर 3 वर्ष हुन्छ अब। यो साल पनि भ्याइन थाल्यो यार गाइस, अब त 30 दिन बाँकी, 30 दिन ठ्याक्क 60 दिन बाँकी रहेछ यार। अब नेपाली कम्युनिस्ट पार्टीको आयो है त एकजना युवा उम्मेदवार लेखेको थियो के अरे, कता गयो? नेपाली कम्युनिस्ट पार्टीका युवा उम्मेदवार विश्वदीप पाण्डे सुभाषलाई तारा चिन्हमा मतदान गरी जिताउनु, सबैको भविष्य उज्यालो बनाऊ। भोट त घन्टीमा हो गाइस, त्यही पनि सबलाई इज्जत त दिन पर्यो नि होइन, आएकोलाई राम्रोसँग बोल्न पर्यो। भन्नुभयो भने मलाई नेपाली त्यस्तो पढ्न आउन्न होइन अङ्कलहरू, त्यही भएर चाहिँ मैले पढिनँ यो, यसलाई चाहिँ देखिरहेको छु। सबै पार्टीहरूलाई इज्जत चाहिँ दिनुपर्छ है गाइस, त्यही भएर भोट जेमा हाल्यो भने इज्जत चाहिँ दिनु पर्यो नि पार्टीहरूलाई, हो किन भन्नुहोस् त। त्योहरूको मान्छेको भित्रका मान्छे पनि त ठिक हुन पायो अरे नि, पार्टी खराब भयो भने। त्यही हो, इज्जत दिनुपर्छ गाइस।
म जस्तो चस्मा लाउने रहेछैन अरे नि अङ्कलले नि, तर अर्को वाला महँगो वाला होला नि, पार्टीका मान्छे महँगो महँगो लाउँछन्। जस्ट जोकिङ, पड्काउँदै बसिरहेको छु कि हरिफ सेटिस्फाई हुन्छ अरे। सुन्नु है। ए आहा। राइट। आहा। झिम झिम सानो नझिम्काउ परेली, धुकधुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, धुकधुकै हुन्छु म। आइयो यो चाउचाउ एक्लै खान पाइने भयो क्या गाइज यार, खुसी लागिरहेको छ। खाना पनि पकाउनु पर्छ, कति बाबा जाने साँच्चै पहिला नै तताएर लिएर जाउँ, मतलब पकाउँदै गरौँ अनि त्यसपछि बत्ती पनि बाल्दै गर्छु। बत्तीमा मासेर पनि गफ गरिन्छ, आउँदासम्म पाक्छ। यता चाहिँ मैले सबै कुरा हालिदिइसकेँ एज युजल, अस्ति नै पनि यस्तै गरी गराएको थिएँ नि त, त्यही भएर यतिकै राखिदिन्छु। अब बत्ती बाल्न जाउँ है त गाइज, गाइज। बत्ती बाल्नेतिर लाग्यो होइन, सुस्त बोलाउँ अहिले डिस्टर्ब हुन्छ होइन कोही कोहीलाई। ए पाला यहाँ छ, बत्ती यहाँ छ, बत्ती झिकौँ। दोस्तो नेपालले चाहिँ राम्रो पर्फर्म गरोस्, इटलीसँग हारो, अब वेस्ट इन्डिजलाई नि हराओस् अनि स्कटल्यान्डलाई पनि हराओस् भन्ने हो के अरे होइन। Let's hope all the best guys, भगवान् साथमा हुनुहुन्छ हजुरहरूको र हाम्रो पनि। बत्ती बालियो, अब बत्ती पनि यहाँ निभाऊँ, तल पनि रेडी गराउनु पऱ्यो खानाहरू होइन। चाहिँ रेडी भयो होइन। फेरि त्यो दुईवटा चाउचाउ ल्याएको थोरै होला आउनु होला, अलिकति चाहिँ त्यतै छ क्या, फेरि किन जुठो हाल्ने हो र सबै धेरै भयो जन्जालेर राखौँला अनि फेरि साँझतिर खाम्ला भनेर हो क्या। पाकेर हिँड्छ कि अझै चाउचाउको गन्ध आएर। पहिला आउँदैन नि करेन्टको गन्ध यार, जति पकाए पनि होइन, आजकल गन्ध आउनु थाल्यो क्या। मलाई त्यस्तो लागेको कि हजुरहरूलाई नै हो कमेन्ट त आउन, त्यही पनि एकलट भनिदिनु हुन म अनुरोध गर्न चाहन्छु। झोला मनपर्छ कि मलाई, फेरि अलि सुक्खा भएछ, केही भएन खाम। फेरि धेरै गलत भएछ यार, मैले धेरै भएछ नि फेरि राखेर सानोतिर खाम्ला भन्थेँ, के को धेरै हुन्छ र मलाई धेरै हुन्छ र गाइज भन्नुहोस् त। अब यहाँ पनि छ, यसलाई पनि खनाइदिउँ भइ यो रित्तियो पुरै। आहा, एकदम मजेदार एकदम फ्यान्टास्टिक तरिकाले चाहिँ खाइयो है। मलाई चाहिँ फ्याचार छेर लगाइरहेको छ कि भ्लग चाहिँ खाने बेला नहेर्नु होला होइन, त्यही भएर अहिले पनि फेरि 2 नम्बर लाग्ला जस्तै गरेको छ कि गाइज यार। भोक लागेको थियो कि नास्ता खाएको थिएन आज, त्यही भएर चाहिँ खाऊँ भनेर। अनि अब चाहिँ यसले फेसवास गर्नु पऱ्यो नि यार गाइज, गोरो हुनु पऱ्यो नि त गाइज, गोरो। भजनबाट चाहिँ आइयो होइन, भजनबाट आएर भजनको भ्लग खै गर्नु होला, अघिल्लो भ्लगमा हेर्नु होला कि चाहिँ मैले यस्तो के भन्छ अरे खैजडी बजाएको बेला थम्बनेल राखेको छु, त्यो पनि हुन पायो, नत्र नि अर्को यसो परेको बेला नि हुन पायो। किन त्यता राख्दै भन्दा त्यही भ्लग हेर्नु, मैले त्यसमा पनि भनेको छु, यसमा पनि भन्छु। नेपाल हारेको म्याचमा चाहिँ गराउन मन लागेन मलाई, नेपालले नराम्रो पर्फर्म गर्यो, त्यही भएर भजनको क्लिप त्यसमा राख्दै आजको भ्लग एन्ड गरिदिउँ। मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, मन नपरे नगरिदिनुहोस्। गेममा सूर्यमा मार्छन् मुला। Bye bye.
Friday clock just hit 5. Shake the week off, feel alive. Jeans ripped at the knee, lipstick stains on whiskey. Neon lights through Uber glass, laughing at our working class. Monday's problems fade to gray. Weekend vibes won't obey.